के छ भन्नु, अब हाम्रो निलबाराही मन्दिर जाने बाटो चाहिँ साह्रै नै वर्षाले गर्दा बिग्रिरहेको छ। त्यसैको लागि चाहिँ हामीले चाहिँ अलिकति यसो श्रमदान सहयोग गरौँ भनेर इठाचा युवा तर्फबाट हामी सबजना आइरहेको छौँ।
संयोजना सहभागी हुनुभएको छ है।
सबैजना सहभागी भएको छ।
पहिलोचोटि आउनुभयो यो 11औं हप्तामा होइन?
पहिलोचोटि हो, अब त्यस्तै होला।
अनि धेरै संयोजना सहभागी हुनुभयो। कस्तो लागिरहेछ त आजको दिन?
अब काम गर्न रमाइलो लागिरहेछ। अलि अब धेरै भनौँ न वर्षाले चाहिँ बिगारेको अलिकति चाहिँ मन दुखिरहेछ।
अघि अहिले पानी पऱ्यो है।
पानी त त्यति परिरहेको छैन, पहिलाकै पानीले बिगारेको रहेछ गत वर्षकै, यसपालिको पानीले त होइन जस्तो लाग्छ।
ए ए पहिला यहाँ मोटरसाइकल उता ल्याउन पनि गाह्रो थियो, अहिले चाहिँ अब गाडी गर्न भइसक्यो।
गाह्रो थियो, अब गाडी आउने भयो।
ए
यो होस्, राम्रोसँग सफल होस् यो काम, सबैलाई सुविधा होस् मन्दिर आउनेलाई।
ए धन्यवाद।
त्यही छ, धन्यवाद।
हो
बुङ्गमतीबाट आएको।
गोलमती, भक्तपुर गोलमतीदेखि। ए गुन्दु कहाँ?
बुङ्गमती।
बुङ्गमती। ए बुङ्गाबाट। ए ए ए ए अनि कसो लागिरहेछ त यहाँ निलबाराही?
बुङ्गबाट आइरहेको, बुङ्गबाट। ठिकै छ, राम्रो छ। अब
यहाँ श्रमदान भइरहेछ, श्रमदान भइरहेछ।
श्रमदान।
ए दिदीहरू पनि त्यहीँदेखि?
सबै
ए ए ए बुङ्गमतीदेखि कतिजनाको टोली आउनुभयो?
26-27 जना छ, एउटा गाडी आएको।
एउटा गाडी। ए ए आज पहिलो दिन हो कि पहिला पनि आउनुभयो नि?
एकचोटि फर्स्ट भन्नु पऱ्यो हामी त।
ए आज इथाचाको सम्म पनि पहिलो, त्यहाँ बुङ्गमतीको पनि पहिलो रहेछ। ए ए अनि के के गर्नुभयो यहाँ आउनुभएर?
यहाँ आएर चाहिँ बसेर चाहिँ माटो साटो साबिरको काम हो सब।
ए साबिलले बोरामा माटो भर्यो अनि अरूले चाङ लगाइदियो होइन? ए ए ए गाह्रो भयो कि रमाइलो भयो?
रमाइलो छ,
ए रमाइलो भयो।
फेरि आउन मन लागेको छ।
ए ए
घर टाढो छ, बुङमतीमा टाढो।
ए ए ए रोपाइँ सोपाइँ सकेर होइन फुर्सदमा हो नि होइन? ए ए फुर्सदमा यसरी श्रमदान गर्नु पाउँदाखेरि खुसी लाग्छ होइन? अनि त्यहाँको बुङ्गमतीका साथीहरूले यो निलबाराही धनबारी पनि भन्छ होइन? भक्तपुरका साथीहरूले तिङ्गले भन्छ, तपाईँहरू के भन्नुहुन्छ?
निलबाराही
निलबाराही हो। ए आउनु पहिला पनि आउनुहुन्छ भक्तजनहरू?
पहिलो आएछ,
आएको छैन? ए
पिकनिक आएको।
ए पिकनिकमा आएको। ए ए ए ए थाहा छ कि छैन उपत्यकाको चार बाराहीमध्ये महत्त्वपूर्ण बाराही रे होइन? जानकारी छ नि दिदीहरूलाई थाहा हुन्छ नि होइन? ए के भन्नुहुन्छ त आजको श्रमदानको बारेमा? यहाँ पहिरोले गर्दाखेरि मन्दिरै भर्किन लागिसकेको थियो है।
रमाइलो छ, खुसी छ।
यो अलिकति काम गरेको अलिकति मलाई त अलिक चित्त नबुझे जस्तो छ, किनभने यो माटोले मान्छे भरेर ल्याउनु भएको हुनाले यसलाई त क्रेट हालेर चाहिँ स्टेप स्टेप गरेर चाहिँ नि ल्याउनु पर्ने हो।
के कुरा चित्त बुझेन भन्नु न।
यो माटोले त माटो भनेको त बगेर लगिहाल्छ, यो बोरा भनेको त मकेर गइहाल्छ होइन।
ए त्यहाँ ए
अलिकति मलाई चाहिँ नि
भनेपछि दिगो रूपमा चाहिँ जोगिने हिसाबले गर्नु पर्यो।
हजुर
बोरा मात्र भरेर पुगेर यति फरा के गहिरो छ होइन?
मेरो विचारले त्यो हुने जस्तो लाग्छ क्या।
ए ए त्यो पनि पाङ्गो माटो छ, पानी परेपछि बगाउँछ होइन?
हजुर, यो त पानीले त बगाइहाल्छ नि,
ए भनेपछि अझै राम्रोसँग चाहिँ संरक्षण गर्नुपर्छ।
गर्नुपर्ने।
ए ल ए ल यो जानकारीको लागि धन्यवाद।
सरकारले चाहिँ धेरै नै राम्रोसँग हेर्नुपर्छ जस्तो लाग्छ। अझ यसमा त मुनि मुनि त ढुङ्गा राख्नुपर्ने,
ढुङ्गा
यो माटो भन्दा पनि ढुङ्गा राख्यो भने चाहिँ बगाउन सक्दैन जस्तो लाग्छ।
जग बलियो बनाउनु पर्ने।
ठुल्ठुलो
जग बलियो बनाएर ल्याउनु पर्छ।
हुँदैन, अलिकति पानी पऱ्यो कि एकछिन गइहाल्छ, बगाउँछ नि माटो त।
ए ए ल
ढुङ्गा राख्यो भने चाहिँ।
ए ल सुझावको लागि धन्यवाद।
धन्यवाद है त।
ल यता चाहिँ मही वितरण कहाँदेखि हो दाइ? मही कहाँदेखि हो? मिसा पूजा कहाँको? नगरदेश। ए यही नगरदेशको। ए आज मही वितरण। ए आज कति छ श्रमदान गर्नेहरू? ए तर काम गरिरहेका साथीहरूलाई खुवाउनु पाए हुन्थ्यो नि है। ए ए ए मही ल मही खाइदिनुहोस्।
खोइ बोतल खोइ त
यता मही खाएर सहयोग गरिदिनुहोस् रहेछ। ल हाम्रो भक्तपुरको साथीहरू आउनु भएको छ। ल ल।
धेरैले आज मात्रै हो कि पहिला पनि खुवाउनुहुन्छ?
पहिला पनि खुवाइसक्यो।
ए कहाँबाट ल्याउनु भने यति धेरै मही? कहाँदेखि ल्याउनु भयो मही? कहाँदेखि ल्याउनु भयो? नगरपालिकाले? ए नगर देशका समुदायले? यहाँ हजारौँले मही खुवाउनु पर्दा त होइन?
नगदेशको मिसा पूजा,
मिसा ए ए ए ए अनि श्रमदान त हरेक सोमबार, बुधबार र शनिबार भइरहेछ होइन?
नुइटी मिसा पूजा
ए यो कतिौँ पटक हो तपाईँहरूको?
दोस्रो पटक
दुई पटक। ए दोस्रो पटक।
दुई पटक भयो।
ए ए कस्तो लागिरहेछ त श्रमदान?
एकदम रमाइलो,
ए
एकदम गर्मी हुनाले शीतलता पनि मिल्छ।
ए आज त घाम पनि लागेन, शीतल छ होइन?
शीतल। दाइलाई पनि एक गिलास दिनु न।
ल ल ल ल
दाइलाई एक गिलास दिनु। एक गिलास तपाईँ नै पिउनुहोस्।
ल ल मलाई पनि मैले थङ के त थैया श्रमदान?
जिटिङ्ने ख। ए थना यक्वे ड मला झिसा सुचाना सुयाना अपय ड मला। थो क्रम चाहिँ सदा बढेन्दु जुयातना जान्छु ल।
ए
अब श्रमदान जग मया से ने तुने सुदा चाहिँ जुना जुना होया।
ए
श्रमदान याले थो चाहिँ कल्पना पिने चौ खर्चंग जुइ ध्याउ चाहिँ झिसा चाहिँ सोचेन मया।
ए
तो तस्का भालाउ ज्या छ तो भगवान लागि त त्यसरी आस्था रूपमा चाहिँ दक्षिणा ग्वाली या होला। अला थौ श्रम जग मुख चाहिँ थौ फको गच्छी थम हौ चाहिँ आर्थिक न सहयोग याना।
आर्थिक भौतिक सहयोग न जुया त ए बालापछि होएको होला।
हजुर एकदमै एकदम भालाउ पछि छ।
त के गुली उठेर लाजी तखन कोरोना नागिलो रौ।
करोडौँ चोय भन, करोडौँ चोय भन।
ए छौ सुझाव सुबिला रहेछ।
अहिले भौतिक सामान त न उलिया आवश्यक सामान त दफा पुरै ज्या चौँ।
ए छौ सुझाव सुबिला रहेछ। जग बमलाको चाहिँ चारको लाँगा चाहिँ बलाइ मखुली बाजे चिकाइङ्गिर होला।
ए थो चाहिँ के थाहा छ झी चाहिँ मेन उद्देश्य धाउ चाहिँ अब जुन जग्गा कोटाउन साँधा आना यङ्गेटा चाहिँ आना ला ठेङ्गेटा थो लान्छको डेको हिसाबमा यहाँ थो पहिलो चरण हो भने थो यहाँ दोस्रो तेस्रो चौथो चरण यहाँ बाँकी त नि।
ए दक्ले उपया जग या पहिरो आउँदै रोकथाम या म मला।
हजुर मेन चाहिँ आनानी बचायो ढ्याउ चाहिँ हजुर म उद्देश्य ख।
आना त वाने लान्डे गाउ लग मला अटक।
हजुर आना ठेङ्गला के अहिले मेउ चरण के हजुर म प्रवेश भयो पटेका।
ए ए जिउ का
आठो आछेको न्यौ जनमानस चाहिँ कौतूहल बढे जुत्ता रहे खय ख।
धाउ का।
थो चाचाको कोफाया चाचाको तया चाहिँ अब ला गोनु टिके जुइ ढाउपट्टि वहाँ स्वाभाविक ख।
स्वाभाविक हान वा तसिङ वाउला सा चुकाइङ्गी ज्यासाउले चाहिँ भ्यालु दै मुतले।
अच्छा अन्यथा सोचे मयामजो। हजुर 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 हजुर। आठोकेर चाहिँ आज गठेना जिउ थो ला आना ठेङ्गा नि चा यङ्क्यौ आना चा मरेको चाहिँ अब ल्होजक यङ्का सम्भव मरु। वो चा यङ्क्यौ लागि चाहिँ गाडी चलायो लागि चाहिँ झिसा छो ला ढेका यङ्क्यौ।
अहिले धाल जगे चाहिँ ततको ल्होतिया चाहिँ बलाकी मौ ख धाल।
हजुर हजुर। आ ओला अब दोस्रो चरण खे तेस्रो चरण खे वइ।
ए
अब आ नगरपालिकालाई सोइला मेउ मेउ निकायला सोइला वन दनी मखला बाटो यहाँ वन दनी।
जनश्रमदानै या मालिला मला।
आ जन्म श्रमदान है या मल्ला आ मेउ मिसा मेउ निकायला मसोल लासा बाध्य जुया झिसा सोया माला डकुसिया हार ग्वार याना चाहिँ मखला ला फैले याना जिला ला छुयाना जिला। आ झिसा वो ग्वाली खना नि झिसा ज्या फ्रे या माउजुला। आ झिसा ठ्याउ चाहिँ अब व्यवहारिक तरिका चाहिँ चाचाको कोफा तया तलके झिसा अब 2-4 वर्ष टिके चाहिँ अलि हाने मेउ वर्ष यहाँ वे हालत ठ्याउ अठ्याना छाया एउटा चाहिँ आ झिसा पहिलो दोस्रो तेस्रो चरण याना चाहिँ झिसा चाहिँ सिरेक्यो झिउल सेका।
ए अथवा उत्साहप्रद रूपमा जनश्रमदान दौयाता चाहिँ व्यवस्थित या माल दिगो पनि चाहिँ व्यवस्थापन या माल होला।
हजुर आ झिम्सा चाहिँ आ सुतक याना त।
वेको चाहिँ योगदान याउ खाता लिपासँग संरक्षण दियो या माल।
हजुर आठो थो उलिमिची मनु त्यसमा थौ चाहिँ ढिवा तयाना थौ चटी आँखा दुख्याना याउ चिजटा चाहिँ झिसा खेर वाक्या मजिल।
ल
आठो केटा घुटाना चाहिँ भालाको व्यवस्थापन या ढाउपट्टि चिज ला झिसा चाहिँ अब यानान्टो भने अब पहिलो दोस्रो चरण अझ ना पञ्चलाल राजबाहक।
ए सुन परिचय बिहार छ। ए सी चाहिँ
अहिले थो समिति चाहिँ जे माटो व्यवस्थापन संयोजक।
ए माटो व्यवस्थापन संयोजक। ए सँगै थो चाहन चाहिँ छु वाउलकिन चुकेको किसिमया चार्ज हाल नि छ होला।
हजुर हजुर हजुर। आठो चाला न्याठे न्याउ चाजुसा वाउल कि चुगा यङ्गे हाम्रो सोताइ ख तर यो यङ्गे व भतिचा यंकेगु फरक जुइ मखला। आः थुकी चाहिँ थ्व हाकु चाल वाकजाउ जुलिं थुकी चाहिँ अपाय्सकं यंकी मखु मला।
जुइमखु। ए गनानिसी वाया जुन खचा।
थ्व चाँगुनारायण 1 जे थ्व ब्यासी धाइ थ्व सामाथली ब्यासी अनला वया चौदा
ए ए ए अघि लिपा छिको पनि सरकार समिति र नि दर्ता प्रक्रियाकै मानि रहा खाँचो सुख दर्ता हो नि दर्ता हो नि।
ए मखंगोला वानी दर्ता मवाका चाहिँ छिसा इलिगल रूपमा चाहिँ आ चलाया भइए मखु मला।
अँ अँ
आठो छु भाषा छौ आन्दोलन रूपमा थो तीव्रता रूपमा चाहिँ वया चौँ जुजुले अहिले ठोकेर चाहिँ आ झिसन दर्ता प्रोसेस भने सन खाने ज्याया महत्त्व जुजुले अहिले थो ज्याखे चाहिँ पहिला फोकस जान्छ।
अँ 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 थाना मुख्य संरक्षण या महत्त्वपूर्ण खाँचो ल।
हजुर
कानुनी प्रोसेस न संरक्षण या महत्त्वपूर्ण खाँचो ल।
हजुर महत्त्वपूर्ण हो जुजुले आ झिसा अब छुन सङ्घ संस्था चाहिँ कानुनी रूपमा दर्ता मजुइका चाहिँ झिसा न्याउ ज्याया इलिगल जुइ जुइ मखला।
अँ अँ अँ
ओके त सरकारी मान्यता बिमुखो जनता त अब थाने म अब 2-4 हजार चाहिँ मनु त वया चाहिँ श्रमदान यहाँ चौँदा।
अँ थङ्गने 2-4 हजार झेबा क्यातरमा चन्दा क्यामरो रह्यो स्वीकृतिमा गथ्यौँ क्यामरो धैने मुला ओ जो नि लिपा कानुनी अड्चन वइला रह्यो छौनीमा पास चाहिँ सुझाव बिउ जुया।
हजुर हजुर आ होला छिसा न छि जुने पासु जुने छि समूह दुने न छलफलै ज्याछ ख मला।
ए ए
आठवटा चाहिँ अब पहिलो चरण आछिन ताने पहिलो चरण छ आ डनै बचे हिसाबमा चाहिँ तीव्र रूपमा वना जुले अब के प्रशासनिक रूपमा चाहिँ अब दर्ता प्रोसेस भने न्य पहिला ठुटा नै बचायो अहिले लिपा चाहिँ झि लिपा प्रोसेस चाहिँ लिपा भने हेल चाहिँ झि थो समूह भित्र खाँदा सल्लाह ज्या
अँ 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 ए सल्लाह जुया त। ए अतक के दक्ले बाङ्लाको सहयोग नानु जुया त सुन निकाय यौँ दला कि अ
निकाय ढाउ चाहिँ छुए मरु महा निकाय शून्य ख।
अँ अँ
आज जनश्रमदान अहिले विभिन्न क्षेत्र क्षेत्र ला चाहिँ संस्थागत रूपमा व्यक्तिगत रूपमा मखला उठ्न चाहिँ बिउ बाहेक मेउ चाहिँ निकाय ला चाहिँ आटका म निकाय व्यक्ति व्यक्ति त चाहिँ बिउ समूह समूह
ए ए असी माटो व्यवस्थापन समितिमा संयोजक जो जो हिसाबमा हिङ गुली टिप वाचौँ त ल।
नि आठो त्यो मौसम भर परे जुइ लाया भर परे जुइ मला वावल लासा अब ला बामले जुले कम जुइ अहिले आठ थो दुई हप्ता 3 हप्ता हिसाबले चाहिँ आठ छौ छमास नै 20 टिप नै एउटा मलाई अब 27 28 वटा 30 वटा तक गाडी दगन
अँ अँ कम। अँ ए त्यहाँले सयौँ टिप चाहिँ वाचौँ त।
सयौँ 200-300 टिपे हो नि।
गुली माले पुरा भरिया लागि ठुली माले इष्ट नि।
नभए चाहिँ आज चाहिँ आज समितिमा चाहिँ सौ इन्जिनियर दिलीप गसी सर हो आकलन याबले 60,000 चिप छिटो मिनी टाटा 60,000 चिप चाहिँ माली ढाउ चाहिँ आकलन या मलाई आठ टका चौमसा चाहिँ धना दसौँ हजार टिप होला होला
अँ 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 माली हो। गुली दिवाना त होला त्यहाँले अझ 50,000 मनी होला।
अझ मानिका अब थो थाना
ए
झी थ्व न्ह्यःने जक जुल।
लाया जग्गा मखु समस्या थो लाया जग्गा समस्या मखु
अले लुने न झी पूर्व साइड न या।
अँ अँ ओके गादा ए भरिया मर्छु नि।
अहिले उके पूर्व साइड होइन यो कता त गाउँ गा ढजुले उके न चाहिँ गा लामा जुजुले अहिले यो मा ढाउ चाहिँ आकलन।
ए ए ए त्यहाँले ओ ज्या ओ इष्टमित्र अनुसार ज्या ज्या त।
हजुर एकदमै अब झि चाहिँ हाना थो हचुवा ज्या जुन मखु आज नेपालले टप 10 चाहिँ इन्जिनियर मध्ये के क्षमा ढायो चाहिँ गणेश चाहिँ दिलीप गसी सर न वे डिजाइन ख चाहिँ थन ज्यान जना।
ए अँ ए ए वेकलिसी अकुन खाना न। ए ए त्यहाँले थङ वचेन अख्नो वचेन 11 हप्ता जुएन मलाई।
हजुर हजुर
आज त निरन्तर रूपमा ज्या त सोमबार बुधबार र शनिबार।
हजुर हजुर। अब सोमबार बुधबार छाइ ढाछ शनिबार श्रमबार धया चाहिँ झिसा प्रचार प्रसार जु अनुसार चाहिँ शनिबार कोही मनु या ठेकै यामा भएको हो जुजुले अहिले अब श्रमबार चाहिँ थपेन आ ठ शनिबार वइ पो मन त अब सोमबार न वे फ अथवा चाहिँ बुधबार न वे फ याना इमटा विभाजित या हिसाबमा चाहिँ झिसन चाहिँ वो बार घोषणा।
अँ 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 फुर्सद दबले फुर्सद
हजुर हजुर
फुर्सद टाइमको श्रमदान आएछ यो बाँला नि मलाई।
हजुर हजुर एकदम।
वो पुनः चाहिँ ज्यान बेर त।
आधान झिसा व्यवस्थापन यामा भए नि थो चाको पाङ्के बोले अहिले चाहियो ढिसको डल्लो कुताउना नि घापा जुबु नटका आ झिसा गोली छमिसा लान तोड्ला छमिसा चाहिँ थाना वो पाठे लगा जाले लगा लाउ वो भटिजा छुटा वाटा वो खुस्के जो ढाउन न्यना का नि अब डको हाना झि समितिलाई हे वासा विसा यहाँ चाहिँ
अँ अँ कुमा लातुर ल खाने मलाई। ए ल का अँ यहाँ बेन ए ए ए अँ ठिक छु।
ठिक छ।
ए अथङ जे खाना थिएन थे श्रमदान नै श्रमदाता त्यता छु ध्या बजुले छु ध्या मसी
श्रमदाता त एको एको आ झिसा धन्यवाद हामी मबिसा मगा धन्यवाद मबिसा फैमको झिसा मगला वेका बिउ ठौ जा ज्यान ठौ जा ज्या डको टोटा दिता चाहिँ ठौ झेवासुता थना तयानी दानी आबु मन त्यता चाहिँ झिसा चाहिँ एउटा बामलो खान लान फैमुको र उनलाई धन्यवाद मबिसा चुनेन फैमुका आ थन्यो
अत के दक्ले उप गनाइ पो वाचौँ त।
के अब चाहिँ सर्वप्रथम थ्व तिग्ने अब दिनदिनै र मला, दिनदिनै का तिग्नेबासी दक्व हे का।
लोकल यहाँ दयेमाल नि, मला, स्थानीय।
अले आ चाहिँ थ्व टाइमय् थ्व इलय् चाहिँ ख्वपयापिं चाहिँ यक्व हे वयाच्वंगु दु।
भक्तपुर के भक्तपुर पाखें?
हजुर, भक्तपुर पाखें यक्व हे वयाच्वंगु।
वेलकम।
थिमि बढे, झी थन वरपर, अले थन थिमि बढे जक मखुसें, उपत्यका अब झी कीर्तिपुर, बागा, अले झी थ्व येँया थुके कपन अब पाखे लाना वयाच्वंगु दु।
ए, गुम्हं वये मफुपिं तर सहयोग याये चाहे जूपिं दइ नि।
एकदमै का वला गाडी व अशक्त नं वया चाहिँ थन सहयोग याना वंगु दु। न्याम्ह फु मनूत वया नं सहयोग, 80 वर्ष, 90 वर्षयापिं बुरापिं बुरीपिं वया नं थन आर्थिक सहयोग याना वंगु।
ए। हानं सहयोग आवश्यक नं दनि जुइ मला, सहयोग याइपिं पासापिन्त छु धाये मस्यू?
सहयोग याइपिं पासापिन्त चाहिँ झीसं खुल्ला दिल तया, मला, स्वच्छ मन तया चाहिँ भगवानया नामं चाहिँ गुलि खः, थःम्हं गुलि फः, गुलि चाः खः, मला। उकथं चाहिँ ग्वाहालि यानादिसँ धायेगु चाहिँ जिं अपिल नं यानाच्वना, मला। जिं आशा नं यानाच्वना। वय्कःपिन्त चाहिँ थःम्हं मफु त चिज मयासें, थःम्हं फुपट्टि चिज यानादिसँ धायेगुपट्टि चाहिँ अपिल यानाच्वना।
छिकपिन्सं ध्यबा पुल, गाडी हय, चा लुंकाच्वंगु दु। सुयां चाहिँ चा ल्वये चाःहिल, चा छाये चाःहिल सा, वय्कःपिन्त छुं धाये ज्यू नि?
ए, वय्कःपिन्त झन स्वागत हे का। झीसं चा, झीत मालाच्वं हे चा। अले वय्कःपिन्सं छुं हे धाःका नं हानं झीसं मयः धाये खँ वइ मखु। मखु ला। वय्कःपिन्त झन स्वागत हे का।
ए, हस्, सुभाय्।
हस्, छितः नं सुभाय् का।
नमस्कार, मेरो नाम कृष्णलक्ष्मी श्रेष्ठ। म यो निलबाराही मन्दिर संरक्षण तथा भूक्षय नियन्त्रणको समितिको उपाध्यक्ष।
ए, यो श्रमदानको 11औं हप्ता है, 11औं हप्ताको शनिबार। आजको दिन कतिको श्रमदान भएछ, के छ? तपाईँले रजिस्टर पनि बोक्नु भएको छ?
हजुर, हजुर। आज हाम्रो यो निलबाराही मन्दिर श्रमदानमा आउनुहुने अब दिदीबहिनी, महिला दिदीबहिनीहरू समूहबाट, सङ्घ संस्थाबाट अनि विशेष गरी टोलवासीहरू मिलेर यहाँ पुरुषभन्दा नि महिलाहरू 75% जति मैले देखेँ।
पुरुषभन्दा महिला बढी छ श्रमदानमा?
बढी छ। मलाई खुसी लाग्यो चाहिँ। महिला भएको नाताले महिला बढी देखेपछि मलाई अझ खुसी लाग्यो। यो चाहिँ हाम्रो मन्दिरको मूल पहिरो गएको ठाउँ यहाँ आइपुग्यो हाम्रो 11औं।
ए, यहाँसम्म अस्ति मोटरसाइकल एउटा पनि आउँथेन यहाँसम्म, होइन?
मोटरसाइकल एउटा
ल्याउन पनि गाह्रो थियो, डराइ डराइ ल्याउनु पर्थ्यो।
ल्याउने नि।
अहिले चाहिँ अब गाडी गरिसकेको छ यहाँसम्म।
गाडी, टिपर यहाँ आइपुग्यो। अब यो हाम्रो मेन यो ठाउँमा पुगिसक्यो। अब हजुरहरूले पनि अब यसो समाचार होइन।
अब झन् महत्त्वपूर्ण स्थानमा आइपुग्यौँ, होइन?
हजुर।
अब यो मन्दिरको पछाडि भनौँ कि अगाडि भनौँ, होइन, त्यहाँ संरक्षण गर्नुपर्ने छ।
हजुर, मन्दिर पहिला मूल बाटो सरलाई भन्छु। यो पहिला मन्दिर जाने बेलामा हामीले यही बाटो युज गरेको।
सिधै जानुहुन्थ्यो, होइन?
सिधै जाने गरेको थियो। जात्रा पनि यहीँबाट हुन्थ्यो।
ए।
अहिले यहाँ अब यो बाटो नचलेकै करिब करिब 10-12 वर्ष भयो होला।
ए, पहिरो गएकै?
भइराखेको। अब एउटा स्थानीय सरकार आएपछि अब नगरबाट, यो वडाबाट पनि पहल होला भनेर हामीले आश गरेका थियौँ। तर अब झन् झन् भासिँदै जाँदाखेरि मन्दिर नै जाला जस्तो भएकोले हामीलाई चाहिँ मनै छिट्टो दुख्यो भनौँ न, एउटा स्थानीय तहले नहेरेपछि। अब सबैजना हामी आम जनताहरू उठेरै हामी चाहिँ एउटा समिति गठन गरेर हामी जनतालाई आह्वान गरेर चाहिँ यो यहाँसम्म आइपुग्यो सर। धेरै नै खुसी लाग्यो यो, होइन, सबैजना अब भनौँ न आफ्नो कामै छोडेर यहाँ आएर दिनभरि बसेर काम गरिराख्नु भएको।
बिहान कति बजीदेखि आउँछ, कति बजीसम्म बस्नुहुन्छ?
बिहान यहाँ चाहिँ हाम्रो सुरु हुने अब 7 बजे, 6:30बाट होइन।
बिहान?
सुरु हुन्छ। अनि बेलुका त्यसै।
आज एकजना श्रमदाता यहाँ आउनुभयो, यसो आउँदाखेरि कामै भएको छैन भनेर फर्केर आए भन्छन्। भनेको बिहान सबेरै त भएन काम, होइन, 6 बजेदेखि?
होइन, यस्तो भ्याउने अब शनिबार हो, भ्याउने आउनुहुन्छ। अब यहाँ
बिहान सबेरै मणिबाबु आयो होला, श्रमदान हेर्न आयो, काम सुरु भएको छैन भनेर भन्यो।
होइन, त्यस्तो होइन, त्यो हामीले पोजिटिभ रूपमा लियौँ। यहाँ बोराहरू, साबुनहरू सबै यतै उपस्थित छ, यतै छ। अनि भ्याउने जति बिहानै आएर गरेर आफूले क्षमताले भ्याएसम्म गरेर जानुहुन्छ।
ए, इच्छा भएसम्म काम गर्छन्, होइन?
हजुर, गर्नुहुन्छ।
कतिले त आफैले खाजा, खाना, सामान बोकेर आउँछन्, होइन?
बोकेर ल्याउनुहुन्छ। अब यहाँ पनि धेरैले आर्टिस्ट, अब एउटा भनौँ न, यो भौतिक रूपमा पनि, अनि एउटा यो सामानहरू दिएर पनि, अब खाने खाद्यान्न दिएर पनि, कोहीले चिउरा, आलु, प्याज, तरकारीहरू दिएर बोरा बोरै ल्याएर छोड्नुहुन्छ। यहाँ खानेको पनि सबै राम्रै व्यवस्था छ।
ए, श्रमदान गर्ने आउनेलाई कमसेकम भोकै जानु पर्दैन, खाजाको व्यवस्था गरेको छ होइन?
पर्दैन। पर्दैन।
ए
ल अब हजुरहरूले पनि अब यसो भनौँ न, एउटा सबै जनताहरूलाई चाहिँ एउटा आह्वान गरेर यो ऐतिहासिक मन्दिर बचाउनको लागि आइदिनु हुनको लागि आग्रह गर्दछु। धन्यवाद।
अब कसरी अगाडि बढ्ने हो?
माटो हाल्छ
माटो माटो भर्दै माटो भर्दैमा फेरि पानी परेपछि बगाएर लान्छ नि त।
गाडीले माटो फाल्छ, मान्छेले मिलाउने त होइन, लाँदैन। यो ड्रेन मिलाएपछि लाँदैन दाइ। सुरुमा हामीले के बिर्सिनु हुँदैन भने 2400 वर्ष अगाडि मन्दिर स्थापना भएको भनेर हामीले सुनेका छौँ। 2350 वर्षसम्म यो माटो बगाएको थाहा थिएन।
थिएन।
अनि 50 वर्ष पछि अगाडिदेखि चाहिँ कहिले कसैले बालुवा चोरेर, कहिले चाहिँ नि यहाँ फ्ल्याट स्टोन गरेर ड्रेनेज बिगारेर जथाभावी विकास निर्माणको काम गरेर यो बिग्रेको हो। यसलाई वातावरणीय रूपमा जे हुनुपर्ने हामीले यसलाई 45 डिग्रीको माटो राखेर ड्रेनेजलाई चाहिँ हामीले भोलिको दिनमा काठमाडौँमा सामान्य जसरी पानी पर्छ त्यसको 3 गुणासम्म पानी परे पनि त्यो पानी ठेक्ने ढङ्गले चाहिँ हामी ड्रेनेज मिलाउँछौँ। त्यो हिसाबले चाहिँ हामी यो माटो बगाउँदैन। यसमा मजाले हामीले घाँस र यो जुन भोलि आय आर्जन गर्न मिल्ने खालको रुखहरू समेत पनि रोपेर हामी यसलाई स्टेबल बनाउँछौँ।
ए अब चाहिँ
यो अहिले जे जति काम गरिरहनु भएको छ नि, यो सामान्य रूपमा गरिरहनु भएको छ कि अथवा विशेषज्ञसँग सल्लाह गरेर?
विशेषज्ञ टिम नै छ दाइ, हामीसँग विशेषज्ञ टिम नै हुन्छ। जियो इन्जिनियरहरू हुनुहुन्छ, स्ट्रक्चरल इन्जिनियरहरू हुनुहुन्छ। हाम्रो भाइ बहिनीहरूले बिना शुल्क उहाँहरूले चाहिँ हाम्रो टिममा बसेर सहयोग गरिराख्नु भएको छ।
अब अगाडि अघि अस्ति तपाईँले भन्नुभएको थियो नि 500 वटा कतिवटा चाहिन्छ डन्डीहरू भनेर, पाइप।
पाइप डन्डी होइन, हामीले पोल पाइप भनेको पोल पाइपले चाहिँ जस्तो यो ठ्याक्कै यो प्लास्टिकको मुनितिर पनि पोल पाइप 8-10 वटा हामीले माथिबाट देख्न सक्छौँ। अनि मन्दिरमा 56 सालमा पनि 2 इन्चीको पोल पाइप त्यहाँ गाडेको थियो। त्यो पाइपले के गर्छ भन्दा ढिस्कोलाई खस्नु नदिनलाई भित्र चाहिँ पाइप गाडेपछि अडिने रहेछ। त्यो पाइप चाहिँ त्यो ठाडो भिरमा पाइपिङहरू पायरिङहरू गर्दा हुने रहेछ।
ए ए
अनि त्यो पायरिङ चाहिँ यदि हामीले 45मै माटो राख्न सक्यौँ भने पायरिङ नै नचाहिने रहेछ। तर 45 भन्दा बढी हाम्रो 50-60 डिग्रीसम्म हुने अवस्था भयो भने चाहिँ स्टेप बाई स्टेप गरेर हामीले 3 इन्चीको हामीले त्यो पाइपमा जिआईभन्दा बलियो सिआई के भन्दो रहेछ, त्यो पाइप चाहिँ हामीले जति हामी गाड्नुपर्ने 2 भाग तल 1 भाग माथि, जस्तै 18 फिटको छ भने 12 फिट तल 6 फिट माथि गरेर त्यो पाइपमा चाहिँ मजाले माथि चाहिँ हामीले कङ्क्रिट भरेपछि चाहिँ त्यसको स्ट्रेन्थ लेभल चाहिँ अझै मल्टिपल हुने रहेछ। भनेपछि त्यसरी हामीले पाइप पायरिङ गरेर माटो चाहिँ यो 45 डिग्री हामीले पुर्याउने अवस्था छैन भने चाहिँ त्यो पायरिङ गर्ने भने
ए अहिले चाहिँ त्यो काम हुन लागिसकेको छ होइन?
होइन। हामीले चाहिँ त्यो हामीले यहाँबाट माटो खसाल्न थाल्यौँ आज।
सुरु भइसकेको छ।
त्यो माटो खसाल्न थालेपछि अब हामीले भोलि त्यो पाइपको लागि प्रारम्भिक रूपमा 2 लाइन पाइप हाल्ने कुरो भएको छ।
ए ए यो पाइपहरू बिछाउन थालिसक्यो हो?
हजुर, यो दुईवटा जुन हाम्रो पोल पाइप थियो चाहिँ 2 इन्चीको सानो पाइप हो, त्यो चाहिँ 1.5 इन्चीको छ।
ए
त्यतिले पनि कति धानेको छ, त्योभन्दा मुनिको स्लोप हाम्रो 45मै छ। त्यो पाइप भएकोदेखि चाहिँ हाम्रो माथिको मात्रै हाम्रो लगभग चाहिँ 55-60 डिग्रीसम्म आएको छ।
ए
भनेपछि तलको चाहिँ 45 डिग्रीमै छ। तपाईँले अनि 45 डिग्री मजाले घाँसहरूले चाहिँ स्टेबिलिटी दिइसकेको तपाईँले देख्न सक्नुहुन्छ। अनि हामीलाई चाहिँ यहाँ चाहिँ कहाँनिर अब स्लोप बढ्नेवाला छ भने हामीले यो 2 लेनको यो जात्रा चलाउनलाई बाटो बढाउने बेलामा चाहिँ हाम्रो के हुने भयो भन्दा स्लोप चाहिँ अलिक बढ्ने भयो। त्यो स्लोप बढ्ने भयो हुनाले यो स्लोपलाई ठेक्न सक्ने किसिमले चाहिँ हामीले पायरिङ गर्ने भन्ने चाहिँ हाम्रो विशेषज्ञहरूको चाहिँ हामीलाई राय हो।
ए
अनि यदि त्यो बाटो बढाइसकेर चाहिँ हामी बरु स्लोपिङ चाहिँ अलिक तलसम्म जाने, पहिला हाम्रो चाहिँ नगरपालिका लगायतका चाहिँ निकायहरूले तल जुन मेसिनरी वाल लगाएको छ, त्यो मेसिनरी वाल चाहिँ रेखदेख नहुँदाखेरि के भयो भन्दाखेरि 8-10 फिटको मेसिनरी वाल लगाएको पनि दायाँ बायाँबाट उल्टो त्यसले पुरै ढिस्कोलाई बगाएर भत्केर गएको छ।
ए
त्यसलाई चाहिँ रेगुलर सुपरभिजन, मैले तपाईँलाई एउटा के भन्नुपर्छ भने हामीलाई सुन्ने हाम्रो चाहिँ दर्शकलाई चाहिँ हामीले यहाँ एउटा माटो फिलिङ हो, अर्को चाहिँ ड्रेनेज हो, अर्को चाहिँ रेगुलर सुपरभिजन हो। यसको चाहिँ हामीले वन चाहिँ उपभोक्ता समितिसँग समन्वय गरेर रेगुलर या कुन ठाउँमा कसरी पहिरो जान लागेको छ, कसरी त्यसलाई सानो कुराबाटै नियन्त्रण गर्ने ढङ्गले त्यसरी चाहिँ हामी मेकानिजम बनाउँछौँ।
नियमितमा नियमन गर्नु पर्यो होइन?
हजुर हजुर, त्यो मर्मत सम्भार नियमन गर्नलाई हामी चाहिँ मान्छे नै खटाएर पहिला चाहिँ हामी यो भयो, दोस्रो चरणमा हामी ड्रेनेज, अनि थर्डमा हामीले चाहिँ त्यहाँ घाँस रुखहरू रोपेर त्यसलाई चाहिँ उचित रूपमा त्यसलाई रेखदेख गर्ने ढङ्गले मेकानिजम सेटअप गर्छौँ।
मरमत सम्भार भइरहनु पर्यो। ए ल ए ल, जानकारीलाई धन्यवाद।
हस् हस्।
ल दिदीको घरनिसिन झायो गथाघर समूह।
महिला समूह।
ए
नवदुर्गा भवन, नवदुर्गा समूह।
गथाघर नवदुर्गा महिला गुलि जना दौले छिकपु?
नवदुर्गा महिला समूह।
54 जना द।
54 जना।
53 जना द।
थौं गुलि जना झ्याउले?
54 जना। जिपो भजन मण्डल हो।
25 जना दे।
जिपो महिला समूह पाखे चाहिँ 20-25 जना यो थाना श्रमदान याङो। अले महिला समूह पाखे झिस चाहिँ नगद सहयोग न 8005 बिया। अले भजन मण्डल चाहिँ 10,000 चान्चुन बिया झिस श्रमदान न यहाँ वया। आ चाहिँ बजी बाजी नयाँ जिपो चाहिँ छेवन ढक ल्याँ वया।
त 11औं हप्ता यो श्रमदान धाल मला।
हजुर।
थय पहिलो चोटि कि नभन चाहेन?
थौ गुमा चाहिँ नाप्न झापुँ द दिदी
घुमा पहिला
अँ
पो आ जिपो चाहिँ थौ पहिला का।
नउएर्न जिपु।
ए ए ए गुल्लक मायङला अथवा चाहिँ आनन्द जुला के र श्रमदान
समूहले चाहिँ पहिला।
आनन्द का भगवानै श्रमदान या यो यहाँ।
याबले?
ज्यायासा भटिभटी या जुल आफ्नो यहाँ ज्यायामले पुरा झी प्याखन लुया सेना यो ज्याया ठुली न्यायपुस कि ठुली आनन्द होला का।
दको मिले चाहिँ ज्याबले हाँफु होला।
दक्कमले चाहिँ न्यायपुसी आनन्द का।
ए अरे चिकन भन्दा भजन मण्डल ढाल्ने होला।
हजुर।
अरे गजब मिया हाल्यो त्यो छिकप भजन मण्डल।
मेला
छक मियस
कृष्ण भगवान यो
का मिहाल्यो छु का का छु
ए अले
नेवामी
नेवामी छौ हाल्यो पट्टि छु
अब गथा गरे चाहिँ लोकम हाउपट्टि मे गजो ख।
हालियोपट्टि आछु भजन
छु भजन हाल्यो
भजन मण्डल धाउनी ग
हरे राम हरे कृष्ण यो हाल्यो होला छु हाल्यो का।
गथा गरेर मसिउपट्टि हालेमाल ग।
छु हाल्यो का मैले भए हरे राम हरे कृष्णको बजाउने भए तपाईँहरू के ल ल होइन होइन।
हरे राम हरे राम हरे राम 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 हरे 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 कृष्ण प्रभु कृष्ण कृष्ण